बुधबारदेखि सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा बस्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपाल सुरक्षाकर्मीको उपस्थिति बिना सहभागी भएका छन्। यसअघि सरकारले पूर्व प्रधानमन्त्री माधव नेपालको सुरक्षामा खटेका सबै सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेको थियो। गृह मन्त्रालय स्रोतका अनुसार भ्रष्टाचार अभियुक्तलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा सुरक्षा सुविधा उपलब्ध गराउन नमिल्ने नीतिअनुसार यो कदम चालिएको बताइएको छ। अघिल्लो व्यवस्था अनुसार नेपाललाई 16 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरी सुरक्षाकर्मीको रूपमा उपलब्ध गराइएको थियो। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले तोकेको 35 लाख रुपियाँ धरौटी बुझाएपछि अध्यक्ष नेपाल रिहा भएका थिए। जेनजी आन्दोलनपछि पहिलोपटक बस्न लागेको यस बैठकमा 6 मुख्य एजेन्डा छलफलमा हुनेछन्। बैठकमा मुलुकको वर्तमान राजनीतिक अवस्था, जेनजी आन्दोलन, आगामी निर्वाचन तयारी, आन्तरिक सङ्गठन व्यवस्थापन, नयाँ मनोनित केन्द्रीय सदस्यको शपथ तथा अन्य रणनीति विचार विमर्श हुनेछ। त्यसैगरी पार्टी एकता कार्यदलले पार्टी एकताका लागि भएको छलफल र प्रगतिबारे रिपोर्ट प्रस्तुत गर्नेछ। पार्टी एकता समितिको नेतृत्व बेदुराम भुसालले गर्दै आएका छन् र उक्त 3 सदस्यीय समितिमा माओवादी केन्द्रसहित अन्य वामपन्थी दलसँग एकता वार्ता अगाडि बढाइएको छ।